टाउको भने यत्रो छ तर त्यत्रो खाइरह्यो।
अघि एउटा भाइले म बोकेर तान्यो।
अब त यहाँ तल आइसक्यो त्यो।
यसले के खाएको छ यति?
के खाएको छ यो चाहिँ?
यत्रो गाँठो छ फेरि यता।
यति लामो छ।
मान्छे त खाएको छैन यसले।
टाउको ठिकेर समाउन हेरौँ न, विचार गरेर के छ।
त मान्छे खाएको छ।
हेर्नुहोस् दर्शकवृन्दहरू, तपाईँहरूलाई यो हेर्दा के लाग्छ?
यसले त त्यो मान्छेलाई फोनै लागिरहेको छैन।
के लाग्छ तपाईँहरूलाई? के खायो?
को को बोक्ने लु हात उठाउँ त म पक्रिन्छु।
जति पल्टायो जति पल्टाएर हेर्दाखेरि कसैले भन्छ मान्छे खाएको छ, कसैले भन्छ बाख्रा, त कसैले भन्छ जङ्गली जनावर। वास्तवमा यसले के खाएको छ?
पक्रेर नापौँ। नाप्नु ल, म पक्रिन्छु है।
यत्रो जनाले त झ्याप्पै समाउँदा त पक्रिन्छ।
अनि उहाँ मैले खेलाइदिएको छ अनि पक्रेर तान्नु नि, नभए पक्रिन्छ।
कसले भन्यो ऊ आयो भनेर?
आफै रातो लुगा चाहिँ देख्दो रहेछ के?
त्यो बुढोले अनि पक्रेर लानु नि आएको थियो भने अनि
आउँदा आउँदैन कि त्यसले भेट
कसरी लान्छ?
बोकेर गाडीमा हालेर।
गाडी
जिउँदै लानु हो, जिउँदै।
तन्कियो भने 12 फुट होइन 18 फुट।
यो 12 फुट चाहिँ जस्तो लाग्यो मलाई, 10 देखि माथि चाहिँ 12 फुट।
अहिले 12 फुट जति छ कि यो त।
मोरङ उर्लाबारीको बेतेनी सिमसारबाट उत्तरपट्टि लगभग 1 किलोमिटर माथि जङ्गलमा भेटिएको अजिङ्गर, जसलाई निङ्गुरे टिप्ने दिदीबहिनीहरूले देख्नु भएको थियो। अजिङ्गर 2075 6 महिना 17 गतेको दिन देखिएको अजिङ्गर आज दोस्रो दिन 2075 6 महिना 17 गतेको दिन हामी अलमिक्स नेपाल युट्युब च्यानल पुगेर प्रत्यक्ष खिचिएको भिडियो हो यो। सायद अहिलेसम्मको मोरङमा भेटिएको सबैभन्दा ठुलो अजिङ्गर हो। यसलाई रेस्क्यु गर्दै हुनुहुन्छ प्रेम विष्टले। हेर्नुहोस् पुरा भिडियो।
आफै रातो लुगा चाहिँ देख्दो रहेछ के?
के गर्छ मलाई भन्दै पक्रेर लैजाऊ। त्यो बुढोले अनि पक्रेर लानु नि आएको थियो भने अनि
आउँदा आउँदैन कि त्यसले भेट
कसरी लान्छ?
बोकेर गाडीमा हालेर।
गाडी
जिउँदै लानु हो, जिउँदै।
तन्कियो भने 12 फुट होइन 18 फुट।
यो 12 फुट चाहिँ जस्तो लाग्यो मलाई, 10 देखि माथि चाहिँ 12 फुट।
अहिले 12 फुट जति छ कि यो त
लामो हुन्छ।
यो पुच्छर चाहिँ सिधा पार्नुपर्ने थियो।
बाख्रा खाएको छ, पाठा खाएको छ, सानो सानो पाठा खाएको छ।
टाउको ख्याप्पै पार्नु न, यो हल्लिनु पनि सक्दैन। पुच्छर चाहिँ सिधा पार्नु पर्ने।
यही त आउँछ नि भनेर हेरेँ।
आउने भन्दैछ नि। ए आउँदैछ।
सिमसार एरिया।
हेर्नुहोस् दर्शकबिनहरू, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ अजिङ्गर।
यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 सिमसार एरियामा रहेको डुम्बा भन्ने ठाउँको जङ्गलमा चाहिँ डुम्बा खोलाको छेउमा हेर्नुहोस्। अहिले चाहिँ म तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु के खाएर यस्तो भइरहेको छ।
अहिले खेदाउँथ्यो त भुँडी।
यो भुँडीले गर्दा नि नभए मान्छेलाई।
यो झ्यास स्यास सब मारेर हिँड्छ।
चार दाँतको भइसक्यो, छिप्पिएको पो रहेछ। चार दाँत हेर्नु, पुरै चार दाँत
दाँत देखिँदैछ।
भयो, लियो मेमोरी।
त्यो लक हालिरहेको रहेछ, कहाँबाट खर्ने?
यो त होइन नि, सानो यत्रो, योभन्दा अलिक ठुलो थियो, योभन्दा अलिक ठुलो थियो।
हुन्छ, मुख हुन्छ, मुख हुन्छ, अलिक परबाट गर्नु।
दाइ नगर्नु न।
हेर्नुहोस् कतिको एट्याक गर्छ।
खान्छ नि।
एकजना मात्रै भेट्नु हो भने यस्ता केटाकेटी भेट्नु भने लत्तै तानिन्छ।
यस्तालाई त सर्ट सर्ट निल्दिन्छ, निलिहाल्छ नि यो मसिनो।
देख्दैन नि यसले त्यति मजा।
त्यसले टाउकोबाट थिच्छ भनेर चाहिँ
यो गोही जस्तै छ।
मेन टाउको हो नि त, टाउकोमा थिच्छ नि यो केही गर्नु सक्दैन क्या यसले।
ल ल ल, पक्रेर हेर्नु त।
अझ डर थिच्नुपर्छ नि।
होइन, बोरा भए चाहिँ त्यसको मुख सफा हालिदिएर अनि टक्क पक्रिँदा।
पटुवाको बोरा हुन्छ क्या।
योभन्दा सानो हो भने चाहिँ पक्रिन्थेँ म, डर लाग्छ यो।
यतिकोले त मान्छे भेट्यो भने त काराकुरुको पार्छ है, हड्डी करङ भचाइदिन्छ यसले।
मुख भन्छ त्यतिकोले।
योभन्दा सानो मसिनो त यो गर्नु पनि सकिन्छ नि त्यत्रो त।
दाराले हानेको।
बोडा लिएर आयो अफिसको मान्छेहरू आउँदैछ अरे।
घुरेर गयो।
लाँदैन।
अब यसलाई लाने बित्तिकै खाना दिनुपर्छ यसलाई।
हप्ता दिनलाई पर्दैन।
यसलाई 15 दिन पहिले चाहिन्छ।
15 दिनलाई पुग्छ।
सुँगुर चाहिँ होइन, यसले बाख्रा चाहिँ खसी चाहिँ मन पराउँछ होला हौ।
मान्छे नि छ है त्यहाँ भुँडीभित्र त।
पक्रिनु जाउँ।
नपक्रिनु, पोख्छ। कस्तो बाटो भएको यो?
छोडिदिनु।
हो त नि, डर पनि नलागेको।
छैन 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 छैन।
छैन घाउ भएको।
छोडिदिनु छोडिदिनु, अलग्गै हो।
हेर्नुहोस् दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ जसको
यो मान्छेको टाउको जस्तो लागिरहेछ। यो मान्छेको टाउको जस्तो लागिरहेछ
जसले चाहिँ आफ्नो आहाराको लागि के खाएको छ यहाँ कसैलाई पनि थाहा छैन। मान्छेहरूको भनाइ।
एकछिन त्यो भुँडी चाहिँ छामु।
हेर्नुहोस् दर्शकबिनहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अजिङ्गर प्रत्यक्ष, जसले आफ्नो आहारा खाएको छ, जुन देख्दै हुनुहुन्छ। टाउको सानो छ, पुच्छर सानो छ, बिचमा जुन ठाउँमा चाहिँ यसले सिँगै निलेको छ, तर यहाँ भित्र के छ भन्ने कसैलाई पनि थाहा छैन। हेर्नुहोस्,
उहाँदेखि अर्को आउँदैछ त नि।
टाउको भने यत्रो छ, तर त्यत्रो खाइरह्यो।
अघि एउटा भाइले म बोकेर तान्यो।
अब त यहाँ तल आइसक्यो त्यो।
यसले के खाएको छ यति?
के खाएको छ यो चाहिँ?
यत्रो गाँठो छ फेरि यता।
यति लामो छ।
एट्याक गर्नु आँटेको छ।
मान्छे त खाएको छैन यसले।
टाउको ठिक छ, समाउ न, हेरौँ न, विचार गरेर के छ।
एट्याक गर्ने।
टाउको थिचेपछि त भइहाल्यो।
त मान्छे खाएको छ।
हेर्नुहोस् दर्शकवृन्दहरू, तपाईँहरूलाई
यसले त सानो सानो मान्छे खाएको छ दाजु।
मान्छे खाएकै यहाँ चाहिँ त्यो मान्छेलाई बोलाउन हौ।
यो हेर्दा के लाग्छ?
कुन?
त्यो जमालाई फोनै लागिरहेको छैन हौ।
के लाग्छ तपाईँहरूलाई? के खाए जस्तो लाग्छ?
को को बोक्ने? लु हात उठाउँ त, म पक्रिन्छु।
जति पल्टायो जति पल्टाएर हेर्दाखेरि कसैले भन्छ मान्छे खाएको छ, कसैले भन्छ बाख्रा, त कसैले भन्छ जङ्गली जनावर। वास्तवमा यसले के खाएको छ?
प्रेम विष्ट
यहाँ कत्रो गाँठो।
पक्रेर नापौँ।
एकछिन है।
हँ? नाप्नु ल, म पक्रिन्छु है।
यत्रोजनाले त झ्याप्पै समाउँदा त पक्रिन्छ।
अनि उहाँ मैले खेलाइदिएको छ अनि पक्रेर तान्नु नि, नभए पक्रिन्छ।
कसले भन्यो ऊ आयो भनेर?
छैन होला।
काका कता हो? म हो मास्के भाइ हो, मोबाइल पसलको।
जाउँ ल।
यहाँ हो माथि के अरे सिमसार छेउमा के हो अजिङ्गर रहेछ नि त। अँ यहाँ हामी भिडियोहरू गरिरहेको छौँ, ठुलो छ कि यहाँ मान्छे खायो कि के खायो खायो यत्रो छ है।
यहाँभित्र
तपाईँ किसान चोकको बाटो सिधै माथि आउनुहोस् कि।
उयोबाट आउँदा आउँछ, डुम डुम।
त्यही त म पनि माथि आइसकेको छु, नत्र डुम्रेको बाटो आउँदा पनि हुन्छ।
ए
पक्रि तर
हुन्छ।
लु पुच्छरमा पक्री पक्री पुच्छरले हिर्काउँछ।
नापेर खोले, नापेर खोले, नाप्ने मात्रै, नाप्ने मात्रै।
हेर्नुहोस्।